नमस्कार, स्वागत छ तपाईहरुलाई यो भिडियोमा। यस भिडियोमा म तपाईहरुले भर्खरै सफ्टवेयर लिनुभएको छ र तपाईहरुलाई स्टुडेन्ट अपलोड गर्नुपर्ने छ भने तपाईहरु कसरी गर्न सक्नुहुन्छ भनेर देखाउने छु। धेरै नै सजिलो छ। यदि तपाईहरुले भर्खरै सफ्टवेयर लिनुभएको छ र तपाईको चाहिँ यहाँनिर बाहिर ड्यासबोर्डमा क्लासमा भएको विद्यार्थीको संख्या चाहिँ सबै जिरो, यो कुनै चार्टहरू देखिँदैन, यो सबै ब्ल्याङ्क रहन्छ र तपाईहरु स्टुडेन्ट आफै नै अपलोड गर्न चाहनुहुन्छ। एउटा प्रोसेस चाहिँ एड स्टुडेन्ट गर्दै जानु पनि हो, तर यो अलिकति टाइम कन्ज्युमिङ भइदिन सक्छ तपाईहरुलाई। अब तपाईहरुले यदि आफै तपाईहरु हामीलाई पनि प्रोभाइड गरिदिन सक्नुहुन्छ, हामी पनि अपलोड गर्न हेल्प गरिदिन्छौँ। तपाईहरु यदि आफै पनि गर्न चाहनुहुन्छ भने तपाईहरु चाहिँ एउटा एक्सेल फाइललाई सेभ एज CSV गरेर चाहिँ गर्न सक्नुहुन्छ। म एउटा सिम्पल इक्जाम्पल दिनेछु। जस्तै यहाँनिर तपाईको एक्ज्याक्ट नेमहरू एक्ज्याक्टली म्याच हुनु पर्दैन, स्टुडेन्ट लेख्नुहोस् चाहे स्टुडेन्ट नेम लेख्नुहोस्, केही फरक पर्दैन यसमा। किन भन्दा यो एआई एसिस्टेड अपलोड हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईको सबै चिज एक्ज्याक्ट म्याच हुनुपर्ने हुँदैन। अब तपाई जति धेरै इन्फर्मेसन राख्नुहुन्छ यहाँ स्टुडेन्टको, जति पनि एड स्टुडेन्ट गर्दाखेरि जति पनि यहाँ इन्फर्मेसनहरू छन्, तपाईले जति धेरै राख्नुहुन्छ त्यति नै चिजहरू चाहिँ तपाईको अपलोड हुँदाखेरि आउनेछन्। मानिलिउँ मैले जेन्डर राखेँ, अनि मैले डिजेबिलिटी राखेँ, मैले अब यो एड स्टुडेन्टमा अरू के के छन्, ल प्यारेन्ट डिटेल भयो, ल फादर नेम भनेर राखेँ, मदर नेम भनेर राखेँ, father phone, mother phone, A date of birth छुट्याइयो, student, यहाँ चाहिँ स्टुडेन्ट डेट अफ बर्थ लेखिदिन सक्नुभयो, स्टुडेन्ट डिओबी, सबै एआईले चाहिँ यो डाटालाई क्लिन अप गरेर अपडेट गर्नलाई मद्दत गर्छ। क्लास रिलेटेड इन्फर्मेसन चाहिँ तपाईले आफैले म्यानुअल्ली इनरोल गर्ने प्रोसेस म अहिले भन्ने छु। क्लास बाहेक जति पनि इन्फर्मेसन छन्, मानिलिउँ ब्लड ग्रुप पनि छ अरे तपाईसँग, ब्लड ग्रुप, अब जति इन्फर्मेसन रहन्छ तपाईसँग त्यति राखेर तपाईले एकमुष्ट एकैचोटि चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अब यो इन्फर्मेसनहरू चाहिँ तपाईको सुरुमै एक्सेलमा राख्नको लागि धेरै सजिलो हुने भएर हामी त्यही नै रेकमेन्ड गर्छौँ। तपाईहरुले अब गभर्मेन्टले म्यान्डेट गरेको एमिसहरू पनि चलाउनु भएको छ भने त्यो हुन त त्यो सिङ्गल युजर स्कुल, एउटा स्कुलको एउटा मात्र युजर हुने भएकोले तपाईहरुलाई हुन त यो त्यहाँबाट पनि डाउनलोड गरेर यहाँबाट सबै चिज त्यसलाई यो अनुसारले अलिकति स्ट्रक्चर गर्न सक्नुहुन्छ। हामी यहाँ कसैले चाहिँ प्यारेन्ट 1 नेम, प्यारेन्ट 2 नेम भनेर पनि लेख्नुभयो भने फरक पर्दैन, तर यहाँ जे लेख्नुहुन्छ एआईलाई सजिलो बनाउनलाई अब यहाँ पनि प्यारेन्ट 1 फोन, प्यारेन्ट 2 फोन भनेर त्यसरी राख्न सक्नुभयो। अब म एउटा मात्र स्टुडेन्ट अहिले राख्छु, मानिलिउँ Sanam Rai, male, upper case lower case केही फरक पर्दैन, डिजेबिलिटीमा नन, फादर नेममा जीवन राई, मदर नेममा अस्मिता राई, अनि फादर फोनमा केही तपाईले दिनुभयो, वर्षक 10 डिजिट नै दिनुहोला, मदर फोनमा पनि तपाईले केही दिनुभयो। अब डेट अफ बर्थ तपाईको अब यो अलिकति मिलेको छैन, मानिलिउँ स्ल्यास छ, अनि त्यसपछि दुई हजार एटलिस्ट 79 राखौँ, ड्यास छ, अनि तपाईको यो मिलेको छैन भने पनि एआईले यस्तो चिजहरू चाहिँ तपाईलाई क्लिन अप गर्न मद्दत गर्छ। अब यहाँनिर चाहिँ एबी पोजिटिभ राखौँ, तपाईको धेरै चिज म्याच एक्ज्याक्टली हुनु पर्दैन। अब कमान्ड एस, तपाईले यसलाई सेभ गर्नुहोला। सेभ गर्दै गर्दाखेरि चाहिँ यसलाई यहाँनिर गएर CSV फर्मेटमा गर्नुहोला र यसलाई केही नाम दिनुहोला, अपलोड भनेर मैले अहिलेलाई दिएँ। अब तपाईले CSV भनेर सेभ गर्नुभयो, लिस्टमा जाउँ, यहाँनिर अपलोड भनेर अप्सनमा गएर अब तपाईले यहाँनिर भर्खरै क्रिएट गर्नुभएको यहाँ एक रो मात्र देखिएको छ। यसलाई चाहिँ ओपन गर्नुभयो भने एआईले चाहिँ तपाईँको डाटालाई हेरेर क्लिन अप गरेर चाहिँ यहाँनिर देखाउनेछ। यसमा तपाईँले अब एड्रेसहरू पनि राख्न सक्नुभयो। अब तपाईँको यो नगरपालिकाहरू थुप्रै चिजहरू छन् त्यहाँनिर, त्यो चिजहरू तपाईँको एक्ज्याक्टली म्याच नभइदिएला, तर तपाईँले चाहिँ यहाँनिर प्रोभाइड गर्नुभएको डाटा, एआईलाई प्रोभाइड गर्नुभएको डाटा चाहिँ यसरी प्रोसेस हुँदै गएर एक्ज्याक्टली चाहिँ तपाईँले त्यो एआईले दिने आउटपुट यहाँनिर पाउनुहुन्छ। ब्लड ग्रुपदेखि लिएर तपाईँको सबै चिज चाहिँ यो क्लिन अप भएर आएको छ। यो मेल फिमेलको लागि यहाँनिर सानो सिम्बल पनि छ। अब यो चाहिँ 79 भनेर लेखियो, त्यो कारणले त्यो एक्सेलमा तपाईँले अघि हेर्नुभएको थियो होला। त्यसलाई चाहिँ तपाईँले मिलाउने उपाय के हो भन्दाखेरि यो चाहिँ एक्सेलको समस्या हो, यो तपाईँको गल्ती नहुन सक्छ। यसलाई तपाईँले मिलाउनलाई डिलिमिटेडमा जाउँ, नेक्स्ट गरौँ, फिनिस गरौँ। अब अझै हामीले चाहेको फर्मेटमा खुलेको छैन। डिलिमिटेड अनि त्यसपछि फिक्स्ड विथ भन्दा पनि डिलिमिटेडमै फिक्स्ड विथमै जाउँ। नेक्स्ट गर्दाखेरि अब यो यसमा तपाईहरुलाई काम गर्नलाई अलिकति गाह्रो हुन्छ भने तपाईँ सिधै अनलाइन गुगल डक्सहरू केहीमा जान सक्नुहुन्छ कि यो अलिकति धेरैजनालाई यो अहिले एक्सेल नहुने पनि भनिराख्नु भएको छ। तपाईहरु सिधै docs.google.com मा गएर सिट्समा गएर चाहिँ सिधै आफ्नो एक्सेल जसरी नै एउटा ब्ल्याङ्क सिट क्रिएट गरेर सबै चिज त्यहीँ गर्न सक्नुहुन्छ। अब यहाँनिर अब अघिको फाइललाई यहाँ ड्रप पनि गरी हेर्न सकियो, त्यसले आफैले चाहिँ त्यो चिजहरू मिलाइदिन्छ। अब तपाईसँग अलरेडी फाइलहरू छ भने तपाईँले यहाँबाट ब्राउज गरौँ, ले सबै चिज चाहिँ इम्पोर्ट गरिदिन्छ। अब यो अलिकति सजिलो भइदिन्छ। यहाँनिर गएर तपाईँले चाहिँ 1979 भनेर यसले सोचिरहेछ। हाम्रो यो नेपालीमै तपाईँको डेट अफ बर्थहरू चाहिँ हुने भएकोले 20 भनेर यसलाई बनाउँ। यो गर्नुहुने बित्तिकै तपाईँको अब यो फर्मेटमा गएर यसलाई चाहिँ टेक्स्ट बनाइदिनु होला। फर्मेट भन्दै गर्दाखेरि पनि यसलाई नम्बर जुन छ अहिले यसलाई चाहिँ प्लेन टेक्स्ट बनाउनु हुने बित्तिकै यसमा अलिकति धेर कन्ट्रोल पाउनुहुन्छ तपाईँले। जस्तै 2079 गर्नुभयो भने हो यसरी कहिलेकाहीँ डेट अफ बर्थहरू चाहिँ अलिकति ट्रिकी भइदिन सक्छ, यसरी मिलाउन सक्नुभयो। यसलाई डाउनलोड गरेर स्टुडेन्ट लिस्ट अथवा केही नाम दिएर डाउनलोड गरेर यसलाई तपाईँले डाउनलोड गर्दै गर्दा चाहिँ एकदम विचार गर्नु होला, सिएसभी हुनुपर्ने हुन्छ। अनि त्यो सिएसभी फाइललाई यसलाई क्यान्सल गरौँ, अपलोड नगरौँ र तपाईँले भर्खरै गर्नुभएको डाउनलोडलाई नै अपलोड गर्न सक्नुभयो। यो अपलोड गर्नुहुने बित्तिकै चाहिँ तपाईँको अघिको जुन डेट अफ बर्थमा समस्या थियो त्यो समस्या चाहिँ सल्भ हुन्छ। किन भन्दा एआईले चाहिँ 79 मात्र देखेको थियो, त्यो 79 मात्र देखेपछि उसको अहिले कुनै कुनै बेला तपाईँलाई हो यस्तो not specified भनेर भनिदिन सक्छ। यस्तो सिनेरियोमा चाहिँ तपाईँले के गर्नु होला भन्दाखेरि पनि केही गर्नु पर्दैन, जस्ट सेम फाइललाई एआई सधैँ 100% एक्युरेट भइँदैन। हामीले जेमिनाई मोडल युज गर्छौँ र डिपसिक कुन कुनै बेला मोडलको आफै पनि अनस्टेबिलिटी भइदिने कुराहरू हुन्छन्। यो केस रिजल्ट आयो। अब तपाईँले एकचोटि हामीले त्यो डाउनलोड गरेको फाइल एकचोटि हेरौँ, त्यसमा करेक्ट तरिकाले छ कि छैन। जेनरली तपाईँको एक्सेलहरूमा तपाईँले राम्ररी मिलाएर राख्नु भएको छ भने आउनुपर्छ। अब यसमा चाहिँ 2079 10 10 भनेर राखौँ अहिलेलाई, सेभ गरौँ। सेभभन्दा पनि यो तपाईँहरूकोमा अलिकति डिफ्रेन्ट होला, यसलाई चाहिँ सिएसभी भनेरै सेभ गर्नु होला। मैले चाहिँ यहाँ अर्को एप्लिकेसन प्रयोग गरेको भएर एक्सपोर्ट गर्नु पर्दैछ। अब यो गर्ने बित्तिकै चाहिँ अघिको रिप्लेस भएको फाइल यहाँनिर देखिनुपर्छ। हजुर, यसरी तपाईँहरूले अपलोड गर्नुभयो भने तपाईँहरूले स्टुडेन्टको लिस्ट, डेट अफ बर्थदेखि लिएर कुन कुनै चिजहरू चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। जेनरली धेरै कुराहरू चाहिँ तपाईँहरूले most of the time accurate नै पाउनुहुन्छ। कुनै कुनै बेला चाहिँ यसरी रिअपलोड गर्नु होला, एकैचोटि क्रिएट पनि नथिचिहाल्नु होला, एकचोटि सर र भ्यालिडेट गर्नु होला तपाईँको सबै चिज छ कि छैन। यो भनेको चाहिँ तपाईँको सबै चिज चाहिँ करेक्टली भएको छ। अब यति सबै चिज पर्फेक्ट देख्नुभयो भने तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। अब यहाँ थुप्रै कुराहरू छन्, तपाईँले फर्ममा त्यो जुन स्टुडेन्टको क्रिएट फर्ममा देख्नु भएको थियो, अरू थुप्रै चिजहरू तपाईँले यहाँनिर कोलम थप्दै थप्दै स्टुडेन्टको डिटेलमा थप राख्दै जान सक्नुहुन्छ। त्यो भयो भने तपाईँको चाहिँ हो यहाँनिर चाहिँ प्यारेन्ट पनि दुइटै क्रिएट भयो। तपाईँ प्यारेन्टमा जानुभयो भने जीवन राई, अस्मिता राई पाउनुहुन्छ। प्यारेन्टमा जानुहुने बित्तिकै भर्खरै क्रिएट भएको प्यारेन्ट, यी दुइटैको नानीहरू चाहिँ सनम राई, जीवन राईको पनि सनम राई हो भनेर यहाँ देखियो। त यी सबै एसोसिएसनहरू हुन्छन्। मानिलिउँ तपाईँलाई यो प्यारेन्टलाई चाहिँ इन्स्ट्यान्टली युजर क्रिएट गरिदिनु छ भने पनि तपाईँ तुरुन्तै यहाँ क्रिएट युजरमा थिच्नुहुने बित्तिकै उहाँको फोनमै पासवर्ड जान्छ र उहाँले लगइन गरेर आफ्नो नानीको सबै कुराहरू हेर्न सक्नुहुन्छ। यो भनेको तपाईँको स्टुडेन्ट क्रिएट भयो तर अझै पनि क्लासमा इनरोल भएको छैन। यहाँनिर जस्तै यो क्लास 10मा इनरोल, 8मा इनरोल भएको छ। कुन स्टुडेन्टलाई कति क्लासमा इनरोल गर्ने तपाईँ यसरी इनरोलमा थिच्न सक्नुहुन्छ अनि यहाँ सेलेक्ट भन्ने अप्सन्स देख्न सक्नुहुन्छ। अब यो तपाईँ यो सेलेक्ट भन्ने, अब तपाईँले यहाँनिर चाहिँ यो मोडबाट बाहिर निस्किनको लागि एक्जिटमै पनि थिच्न सक्नुहुन्छ। अनि अहिलेको लागि हामी एउटा इनरोलमेन्ट ट्राई गरौँ र यसलाई इनरोल गर्नु छ मानिलिउँ। यसले तपाईँलाई भन्दैछ कि hold shift and click another student to select a range। तपाईँले एकैचोटि मानिलिउँ अहिले त थुप्रै स्टुडेन्ट यहाँ इनरोल छन्, तपाईँको सर यहाँसम्म सबै स्टुडेन्ट सेलेक्ट गर्नु छ भने सिफ्ट थिचेर क्लिक गर्नुभयो भने सबै स्टुडेन्ट सेलेक्ट हुन्छन्। त्यसपछि तपाईँले चाहिँ यी सबै स्टुडेन्टलाई एउटा क्लासमा इनरोल गर्न सक्नुभयो। इनरोल गर्दा चाहिँ एकदमै केयरफुल भइदिनु होला। तपाईँले एकचोटि इनरोल गरिसकेपछि गल्ती भएको छ भने यहाँ गएर डिलिट गर्नुपर्ने हुन्छ इनरोलमेन्टहरूलाई। यो चाहिँ किन भन्दाखेरि क्लास अपग्रेड गर्ने प्रोसेस पनि सेम हो, स्टुडेन्ट अपलोड गर्दाखेरि पनि सेम प्रोसेस भएकोले थुप्रै कुराहरू छन् किन त्यस्तो गरिएको भनेर त्यो पछि भनौँला। अहिलेको केसमा तपाईँले के गर्नुहोला भन्दाखेरि म यसलाई एक्जिट गरौँ। मानिलिउँ हामीलाई यो स्टुडेन्ट मात्र इनरोल गर्नु छ भने यसलाई इनरोलमा क्लिक गरेर क्लास सेलेक्ट गरेर तपाईँले चाहिँ एकाडेमिक इयर 83मा अपग्रेड क्लास गर्न खोज्नुभएको हो होइन भन्नेले अहिले म्याटर गर्दैन, किन भन्दा यो भर्खर अपलोड भएको स्टुडेन्ट हो। अनि इनरोल थिच्नु हुने बित्तिकै चाहिँ त्यो स्टुडेन्ट ठ्याक्कै इनरोल भएर यहाँ आयो। यसभन्दा माथि चाहिँ तपाईँले त्यो फर्म फिलअप गरेर आउनुभएको स्टुडेन्टहरू देख्न सक्नुहुन्छ। अब यो भर्खरै आएको हामीले इनरोल गरेको स्टुडेन्ट चाहिँ तपाईँ बाहिर ड्यासबोर्डमा पनि जानुभयो भने 2मा क्लिक गर्नुभयो भने यहाँ क्लास तपाईँको 2 छ अनि यहाँनिर देख्न सक्नुहुन्छ। अब यो भयो स्टुडेन्टलाई अपलोड गर्ने तरिका। यस सम्बन्धी अरू केही कन्फ्युजन छ भने कृपया जानकारी गराउनु होला। हामी हरेक न्यू अपडेटमा चाहिँ नयाँ मोडल युज गरिरहेका हुन्छौँ, त्यही भएर जुन तपाईँहरूले अहिले भर्खरै समस्या देख्नुभयो त्यो समस्याहरू चाहिँ आउने दिनहरूमा झन् एआई जति स्मार्ट हुँदै जान्छ त्यति तपाईँको अपलोड प्रोसेस झन् इफेक्टिभ हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अहिलेलाई जेमिनाई, कुनै बेला डिपसिक, जुन इफेक्टिभ देखिन्छ हामीले त्यही नै मोडल युज गर्छौँ। अहिले भर्खरै हामीले चाहिँ स्विच गरेर डिपसिकको जुन नयाँ भर्जन 4 आएको छ त्यो प्रयोग गरिरहेका छौँ। Thank you for watching. केही क्वेसन भए जानकारी गराउनु होला। धन्यवाद।